पटक पटक सरकार परिवर्तन भए तर सहकारी बचतकर्ता पीडितको रकम भने फिर्ता आउन सकेन। सहकारी बचतकर्ताहरूले आफूले जोहो गरेर जम्मा गरेको रकम अहिलेसम्म फिर्ता पाउन सकेका छैनन्। उनीहरूले वर्षौं वर्षौंदेखि वर्षौं दिनदेखि आन्दोलन गर्दै आएका छन्, तर उनीहरूले बचत रकम फिर्ता भने पाउन हम्बे हम्बे भएको छ। सरकारले पनि यो विषयमा उनीहरूको 5 लाखसम्मको बचत फिर्ता गर्ने भने पनि अहिलेसम्म उनीहरूले त्यो बचत पनि फिर्ता पाउन सकेका छैनन्। फेरि उनीहरू माइतीघर मण्डलामा आफूले बचत गरेको पैसा फिर्ता पाउने आशसहित आन्दोलनमा आएका छन्।
अब बचत फिर्ताको लागि सरकारले हाम्रो अब माननीय सूर्य थापाको अब चाहिँ गर्यो, आदि इत्यादि गर्यो, सम्पूर्ण गर्यो। एउटा चाहिँ कार्यक्रम बनायो भने त्यत्रो ठुलो जाने प्रतिवेदन बनायो, तर त्यसको कार्यान्वयन केही पनि छैन। सहकारीको प्राधिकरण बनाउने भन्यो, त्यो प्राधिकरण अहिले पनि अब नियुक्ति गरेको छैन। त्यहाँको अध्यक्षहरू, त्यहाँको आयुक्तहरू, त्यसले कामै गर्नु सकेको छैन। गभर्मेन्टले केही नै गरेको छैन भन्दा पनि हुन्छ, जिरो, केही पनि छैन भाइ। गभर्मेन्टले खालि कागजमा 5 लाख फिर्ता दिन्छु भन्छ, ऊ भन्छ, यता भन्छ, उता भन्छ, रविलाई पक्रे भन्छ, सहकारीले पक्रे भन्छ, त्यो हावा मात्रै के, केही न केही के, त्यो केही न केही।
होइन, यो त अब हेर्नुहोस्, अब सास रहन्जेल आस भने जस्तो हाम्रो यो चाहिँ आन्दोलन अब तपाईँको निरन्तर नै हुन्छ, यो कहिले पनि सकिँदैन होइन। र अब जति पनि हाम्रो पीडित अहिले यो चाहिँ जति पनि उपस्थित भएको छ, यो चाहिँ अब म चाहिँ पर्सनल्ली अभिमत सहकारी बचत तथा सहकारी जुन चाहिँ न्यु रोडमा अवस्थित छ, उसको चाहिँ पीडित हो म चाहिँ वास्तवमा भन्नुपर्दाखेरि। र अहिले चाहिँ हामी जति पनि देशैभरिका पीडितहरू, जति पनि सहकारीका पीडितहरू छन्, यहाँ चाहिँ हामी भेला भएको छौँ। र हामी यो चाहिँ अन्तिम सास रहेसम्म छोड्दैनौँ, किनभने हामीले दुःख गरेर होइन एक एक पैसा जम्मा गरेर आफ्नो भविष्य मात्र नभइकन बालबच्चाको लागि भए पनि हामीले जम्मा गरेको पैसा हो यो। हाम्रो एक थोपा शरीरमा एक थोपा रहेसम्म, रगत रहेसम्म हामी यसलाई छोड्नेवाला छैनौँ।
रवि लामे छानेलाई छाने जस्तो गरी सबैलाई ल्याएर किन थुन्न सक्दैन? जसरी रवि लामे छानेलाई घुमाइरहेछ, अरूलाई किन घुमाउँदैन? म त बुढी मान्छे, नाम जान्दिनँ। पैसा खाने एमाले, काङ्ग्रेस, माओवादी हो। म यति भन्न चाहन्छु, हाम्रो पैसा दिनै पर्छ। हामी जबसम्म हामीले यो पैसा पाउँदैनौँ हामी आन्दोलन गर्छौँ।
म यस्तो बिरामी छु, म प्रेसरको बिरामी, सुगरको बिरामी, म कसरी आउने? यस्तो घाममा हामी खाइ नखाइ बिहानदेखि यहाँ आएको छु। कति दिन आन्दोलन गर्ने, कसरी हाम्रो पैसा फिर्ता पाउने? पैसा जसरी भए पनि हामीले फिर्ता पाउनु पर्यो।
हामीलाई सरकारले हेरेन, देखेन, त्यसैले हाम्रो यो अवस्था हुँदाखेरि पनि सरकारले हामीलाई हेरेन। आज प्रधानमन्त्रीज्यू सबैले तपाईँलाई केपी बा भन्छन्, तर तपाईँले चाहनु भएको भए देशका जनताहरूलाई आज यो अवस्था पुर्याउँदा आज सडकमा हामी खोर्सानी र रोटी खाएर जिन्दगी बिताइरहेका छौँ।
आफूले खाइ नखाई जम्मा गरेको रकम गुम्दा कसलाई पो दुःख लाग्दैन र? तर सरकारले भने सहकारी बचतकर्ताहरूको रकम फिर्ता गर्न सकेको छैन, न त सहकारी सञ्चालकहरूलाई नै कारवाहीमा ल्याउन सकेको छ। यसबिचमा सहकारी बचतकर्ताहरूको रकम फिर्ता दिने उद्देश्यसहित निर्णयसहित विभिन्न सरकारहरू आए, विभिन्न मन्त्रीहरू आए, तर सहकारी बचतकर्ताहरूले रकम पाउन सकेन, बचत रकम फिर्ता पाउन सकेन। यो विषयलाई सरकारले गम्भीर रूपमा हेर्नै पर्छ। यदि सहकारी बचतकर्ताहरूले रकम फिर्ता नपाए अझै आन्दोलनलाई उग्र रूपमा लग्ने चेतावनी पनि दिएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।